अलि नजिक नजिक आउनु पर्यो सबै माछाहरू। यतातिर चाहिँ नि बुढी माछाहरू हुनुहुँदो रहेछ, यतातिर भर्खरको कत्लेहरू। आराम हुनुहुन्छ? कस्तो जाडोमा यस्तो डाँडामा चाहिँ ठ्यु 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 काम ठाउँ प्रोग्राम राखेर है तेरिका। सानो सायरीबाट सुरु गर्छु, हुन्छ? म फेरि यहाँभन्दा अगाडि आउन मिल्दैन, यहाँभन्दा अगाडि आयो भने दाँत मात्रै देखिन्छ, समस्या छ मेरो। सानो सायरीबाट सुरु गर्छु, वा वा भनेर साथ दिनुहोस् है त। ओके, यतातिर एकपल्ट ताली पड्काउनुहोस् त अलि झरममा। आमाहरू यस्तरी बस्नु भयो अलि एकछिन। अब यहाँ बिचको पालो एकछिनपछि यतातिर डाँडाबाट एउटा हान्नुहोस् त, हात तातिन्छ। अनि यहाँको मान्छेले चाहिँ सबैले माथि हात गरेर यो प्रोग्रामभरि सबै माथि हात गर्ने, तलतिर हात गर्न पाइँदैन, समस्या हुन सक्छ। सानो सायरीबाट सुरु गर्छु, वा वा भनेर साथ दिनुहोस् है। ओके, यो हो नि त गोर्खालीको माया भने, गोर्खालीको मायामै वा वा। ओके, साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्दुरी भइस। भाइ त्यो वा वा गर्दाखेरि वा वा गर्नु पर्दैन, बहिनीलाई लागेको, बहिनीको टाउको वा वा भइरहेछ। अलि दिनुहोस् ल। साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्दुरी भइस, मलाई थाहा छैन। आमाहरूको नि वा वा चाहिन्छ है। साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्दुरी भइस, मलाई थाहा छैन। यहाँ एकजना डाँडा बस्ने आमाको वा वा कस्तो थाहा छ? ढुङ्गामा यसरी टक्रक्क बसेर रातिको बेला चाहिँ अलिक विचार गरेर वा वा गर्नुहोस्, फेरि स्वात्त चाहिने झिँगा पहला। आमा चाहिँ नि मुर्छै पर्नुभयो हो भनेको म छक्कै परिरहेको छु, हेरिरहेको त आमा त। अलि अब चाहिँ यता युवाको चाहिन्छ क्या जोस भनेको, गोर्खाली युवाहरूको जोस देखाउनु पर्छ आज, हुन्छ? ल है, वा वा कत्रो आउँछ अझै। भीम सर मभन्दा 3 हात मात्रै अल्गो हुनुहुन्छ उहाँ। र यो यति ठुलो जनसागर र तपाईँहरूको बिचमा यो अत्यन्तै ठुलो, धेरै मैले आजसम्म जिन्दगीमा धेरै प्रोग्राम गरेँ, पहिलोचोटि यति धेरै कलाकार देखाएको छु एउटै स्टेजमा। यो व्यवस्थापनको लागि मैले भीम सरलाई सोधेको थिएँ, सर किन यत्रो विधि एकै दिनमा छैन, 2 दिन प्रोग्राममा कतिजना कलाकार भनेको यो वर्ल्ड रेकर्ड राखिन्थ्यो गोर्खाको मुन्थालमा। सर हजुरको यो सक्सेस होस्, हात दिइरहेको छु, काफी दिनुहुन्छ तपाईँ यार। क्या यार गोर्खाको डनलाई अलि चिनिराखे नि क्या। ओके, सायरी पुरै भएको छैन है। साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्दुरी भइस, मलाई थाहा छैन। साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्दुरी भइस, मलाई थाहा छैन। अहिलेसम्म मुन्थालाका नानीहरूले I love you बल्छी भनेर बेलामा चुप्प खाएको छैन। यति भनिदिएको त्यहाँबाट एउटा नानी धन्दै आएको, आउनु पर्दैन, समस्या छ मेरो फेरि। राम्रो राम्रो नानीहरू अगाडि परेपछि पहिले कक्रा कुकुरकै परिहाल्छ। त्यही भएर म उतातिर चाहिँ हाम्रो आरएसी अनि चाहिँ प्रीति अनि भूमिकाहरूको नजिक गएकै छैन, समस्या हुन्छ क्या मलाई एकदम। तर मोरीहरू अहिलेदेखि मसँग मस्किरहेछन् यार। कीर्तिले फेरि, प्रीतिजीको फेरि यहाँ पनि यत्रो बडा चाहिँ फुली लाउनु भएको छ। मैले ए हजुर यहाँ त फुली लाउँदैन त कस्तो खाले फुली हो भनेको, यो धेरै यस्तो यस्तो गर्ने भएर लगाएको रे प्रीतिको। अनि उता आरुषीको अनि नाच हेर्नु भएको थियो, आरुषी पुरा नाचेको होइन, पुरा नाचिरहेको थियो नि। आरुषीको एउटा के रहेछ थाहा छ? अब यो दाइले के भन्यो भनिरहेछ, आरुषीको यहाँ नाइटोमा पनि उल्लाएको छ यत्रोबाट फुली। अचम्म यार। ए यार होइन, ए होइन रहेछ, रश्मि तामाङको अरे। अर्को पनि सायरी छ, सुन्ने हो। आमाहरू चाहिँ आ जाडामा जेसुकै भनेर भन्नुभयो, यता मात्रै तातिरहेछ। ओके, यहाँ हाम्रो छैन गाउँपालिका, हाम्रो प्रदेशको नेताज्यू पनि हुनुहुन्छ। सबैलाई नमस्ते नमस्ते। यो नमस्ते किन गरे थाहा छ? अहिले गोर्खाको दुरअवस्था भन्नु छ नि त, मिलाई मिलाई, त्यही भएर अहिले मिलाएको। अर्को पनि सायरी छ है, वावा चाहिँ चाहिन्छ है। गोर्खा भनेको गोर्खा हो नि त। मेरो घर ताकुकोट हो, थाहा छ? को थाहा छ भन्ने?
थाहा छ।
ओके,
मेरो साथीको गाउँ भन्ने कि सँगै हो नि त।
वाह चाहिन्छ है फेरि खतरा है।
बल्छि
हामी त गरिब किसानको छोरो।
बल्छि दुर्गा दाईलाई त चिनेको छु।
ला यार, गरिब किसान भन्दा नि वाह हुन्छ। गरिब किसान भन्दा वाह हुँदैन, गरिब किसान भन्दा बिचरा भन्नुपर्छ। कस्तो कुरा
वा वा वा
हो, अहिले मिल्छ है। हामी त गरिब किसानको छोरो।
वा वा वा
यस, हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौ सर्ट टालेको कट्टु टालेको। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौ सर्ट टालेको कट्टु टालेको। अलि अगाडि चुनावमा, पोहोरको वर्ष अलि अगाडि चुनावमा तल्लो घर र माथिल्लो घरको भाइ भाइलाई जुधाएर हेर्नुहोस् नेताज्यूले कत्रो इज्जत फालेको।
वा वा वा।
अब यति भनेपछि उता हेर्नुपर्छ के छ स्थिति। दाईहरू आनन्दरी बसेर दिइरहनु भएको छ, केही छैन, यहाँसम्म मिल्ने रहेछ, यहाँसम्म मिल्ने भएछ।
गाउँपालिकाको अध्यक्ष
यतापट्टिको दाईको चाहिँ स्टाइल चाहिँ प्रचण्ड स्टाइल रहेछ।
ऊ त्यो कोपिला दिदी भन्दा
यो भनेको भन भन भने होला।
गाउँपालिका अध्यक्ष भने कोपिला
उतापट्टि फेरि हाम्रो हिरो गायक हुनुहुन्छ रामजी खाँड सर, पुरा चाहिँ अघि नै दिइसक्नु भएको छ। ओके, अब सबैभन्दा पहिला म जहाँ प्रोग्राममा जान्छु त्यहीँको अवस्थाको बारेमा भन्न पाइयो भने, तपाईँहरूलाई सुनाउन पाइयो भने, नेताज्यू तपाईँहरूले जिताएर पठाउनु भएको नेताज्यूहरू हुन्छ, उहाँहरूलाई सुनाउन पायो भने केही समस्याको समाधान हुन्छ, त्यही कुरा गर्छु, हुन्छ?
कोपिला होइन
ओके, अब सुरु भयो आजको यात्रा। हाँस्नुहुन्छ अहिले थाहा हुन्छ। अब हेर्नुहोस्, आज चाहिँ 10:30 बजे रामजी खाँड, म, भूमिका गिरी लगायतका हाम्रो अन्य बहिनीहरू, सञ्जय दाई हुनुहुन्छ, चिजा बहिनीहरू हुनुहुन्छ, कति कति हुनुहुन्छ, मैले नाम छुट्याएँ भने ए भूमिकाले फोटो खिच्दैछ, यताबाट हान न नानी एउटा एउटा ल है, एउटा पद दिन्छु ल। ओके, यताबाट नै हानिदेऊ न एउटा। यो केटी फेरि मसँग 4 वर्ष लभ परेको, अहिले छुटिसक्यो। दाँतको हान, दाँतको। Thank you. Warranty लायो यार, गाह्रो छ कि। अब बाटोको कुरा गर्छु। भूमिका, म, प्रीति चाहिँ नि हाम्रो रामजी सर टक्क आएको, अगाडिपट्टि सिटमा रामजी सर। यो बाटोको कुरा गर्दैछु है म। हाम्रो चाहिँ नि भीम सरले एउटा टक्क बोलेर गाडी पठाउनु भएको थियो, त्यसपछि अगाडिपट्टि टक्क लाएर चाहिँ नि रामजी सर टक्क बस्नुभयो चस्मा लाएर, अनि यतापट्टि माथिल्लोपट्टि चाहिँ बिचमा म, एकपट्टि प्रीतिजी, एकपट्टि हाम्रो भूमिका बहिनी। हेर्नुहोस् है, त्यसपछि केस के थाहा छ, आउँदै थियौँ आउँदै थियौँ आउँदै थियौँ, यति रमाइलो भइरहेछ, दुईपट्टि राम्रा राम्रा नानीहरू, मेरो अवस्था के भयो होला विचार गर्नुहोस्। यो कुरा नेताज्यूलाई प्रष्टसँग सुन्दै जानु होला। आउँदै थियौँ आउँदै थियौँ, अलि अगाडि आएपछि यस्तो भिरको बाटो रहेछ, अलि अगाडि आएपछि यत्रोबाट ढुङ्गामा खाल्डोमा चाहिँ गाडी भुक्लुको उफ्रियो। त्यसपछि म त के थाहा छ, प्रीतिको काखमा, प्रीतिको काखमा परेपछि मैले के भने थाहा छ, मुन्थान माईलाई सम्झेको, परमेश्वर अब गाडी नहल्लियोस्, परमेश्वर अब गाडी नहल्लियोस्, गाडी नहल्लियोस्, गाडी नहल्लियोस् भने के खाएर नि फेरि फालिहाल्यो नि। अर्को आएर दाइ गाडीको अवस्था यस्तो छ, अलि माथि आएको पछि हो यो आउँदाखेरि, त्यसपछि हेर्नुहोस् है माथि आएको टक्क लाएर हेलो भीम सर भनेको, भीम सरले के भन्नुभयो भने मलाई ए यो कहाँबाट यो पुरै खरानी बसेर जोगी आएछ अरे, मलाई त पुरै सेतै भएर रहेछ। अनि यो चाहिँ नि यति रमाइलो हो बाटोको काण्ड। आउँदै थियौँ आउँदै थियौँ, अलि माथि आएको के भयो थाहा छ अर्को केस। अलि अगाडि चाहिँ नि म कार्यक्रमको लागि विदेश पुगेको थिएँ, यहाँ एउटा पिलो आइरहेको थियो मेरो यहाँ। मैले विदेशमा डक्टरलाई देखाएको, मेरो पिलो काट्नु पर्यो हजुर भनेको, डक्टरले यस्तो हेऱ्यो, ओ नो सकिँदैन यार, डक्टर डरायो। तर आज तपाईँको बाटोमा आउँदाखेरि के भयो थाहा छ, पुरा आउँदै थियो आउँदै थियो आउँदै थियो, यहाँबाट चाहिँ यो बाटोमा खाल्टो रहेछ, प्र्याङ उफ्रिन माथि आएर पिलो फुटेर प्र्याङ रामजी सरको गालामा। अनि रामजी सर के भन्नुहुन्छ भने यस्तो गरेर, बल्छीजी what is this, it is गिलो यार। मैले yes this is गिलो, this is my pillow भन्दैको रामजी सर पुरै अनि यो यहाँ बाटो घतैछ भन्नुभयो। अब तपाईँहरूले यो राजमार्गको नाम के राख्नु भएको छ, के बाटो यसलाई के भन्छ दाइ? हजुर मुन्थला हाइवे रे दाइले भन्नुभएको, मुन्थला हाइवे। हाँस्नु भएको छ नि अहिले के भन्नुहुन्छ अहिले थाहा हुन्छ, मुन्थला हाइवे रे। तर मैले यो राजमार्गको नाम चेन्ज गरिदिएको छु, के थाहा छ? धामी मार्ग। धामी मार्ग कसरी भन्दाखेरि तपाईँको यो राजमार्गमा गाडीमा चढेपछि सबै हेर्नुहोस् हल्लेको हल्लेको सिधा भएर बस्नै पाइँदैन, आँखको छ धामी उत्रिन्छ नि त गनाङ गनाङ, बेला बेला त ठुलो भुँडी हुनलाई त समस्या हुन्छ हौ, समस्या हुन्छ। त्यस कारणले गर्दा दाइ यो बाटो के हजुरहरूको पालामा बन्ला त?
उहाँहरूले भन्नुभएको यस्तो रे, ल बन्नुपर्छ जस्तो लाग्छ भने उहाँहरूको एउटा ताली पड्काउनुहोस्। बन्यो, दाईको बन्छ यस्तो रहेछ।
आरुषीले यसरी त्यसरी बजाएको
बन्यो बन्यो। अर्को पल्ट आउँदाखेरि भीम सर अर्को प्रोग्राममा आउँदा सरर गाडीमा आउन पाइन्छ नि त, नहल्लिकन। हो, बोल्नु तपाईँ भने के बोल्नु त हो त? हजुर, डराउनु भयो मसँग, डराउनु भयो मलाई। अब यो बाटो देखेपछि दुई चारवटा कुरा नेताजीहरू अगाडि हुनुहुन्छ, एउटा दुइटा गीत गाउन मन लाग्यो, प्यारोडी गीत सुन्ने हो। आज एकदमै धेरै गायक गायिका हुनुहुन्छ, तर उहाँहरूको अगाडि म केही होइन, तैपनि कोसिस गर्छु सबैले ताली पड्काएर साथ दिनुहोस्, हुन्छ? ओके। ल है, यो चाहिँ शिव परियारको गीत हो, बेहोस पछि त होसमा आउँदा क्या दामी भयो। ओके, गाउँछु है। बेहोसी पछि त होसमा आउँदा क्या ताली हो, बेहोसी ताली ताली पुगेन है, क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। ताली स्टप स्टप। अघि वावा भन्ने आमा अहिले ताली स्टप भनेको 3 मिनट पछाडिसम्म पट्याक पट्याक पारिरहनु भएको छ, कस्तो हुन्छ यो मोरले स्टप भनेको त्यो दम दिने स्टप भने भन्नु होला। हल्का इङ्ग्लिस पड्काएको आमा स्टप भनेको रोक्नुहोस् भनेको। आमा त टाउका ढुङ्गा टाउका बसेर हल्का फुल्का इङ्ग्लिस हाने समस्या हुन्छ। अब यो गीत मैले बनाएको छु, सुन्नुहोस्, मन पर्यो भने मात्रै पड्काउनुहोस्, हुन्छ? ओके। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाई हामी हो। एकछिन ल, अहिलेसम्म खुसी नै हुनुहुन्छ। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त हो। ए भित्र चाहिँ यहाँ हो, यहाँ रहेछ। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त, भित्र भने आफन्तै आफन्त। नेता चुनाव जितेर गएपछि क्या बेमानी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, गाउँ डुबाउने देश डुबाउने नेता पाल्ने तपाई हामी हो। हेर्नुपर्छ कि अवस्था यति भन्दाखेरि ढाड भाँचिँदैन भाँचिँदैन सोध्नुपर्छ। अर्को पनि गीत गाउन मन लाग्यो, हुन्छ? पानी खुवाउन सक्नुहुन्छ? अर्को गीत चाहिँ युवा जेनेरेसनलाई अलिकति क्लिक गरेर भएको एउटा गीत हो, प्रेम गीतको गीत गाउँछु, हुन्छ? ओके, यो हो नि त माया सपोर्ट गोर्खालीको भनेको कुरो खायो क्या आज पानी। त्यो पानी आउनुभन्दा अगाडि गाइदिइहाल्छु तपाईँहरूको लागि है, सुन्नुहोस् है। Okay, thank you very much. हल्का इङ्ग्लिस दिएको राजेश हमाल स्टाइल आएको छ। यो चाहिँ प्रेम गीतको गीत है, सुन्नुहोस् है। म यस्तो गीत गाउँछु यो पछाडिको हाँ चाहिँ आफूले जोडिदिएको। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, सबैले सँगै। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। हो, यो गीत मैले बनाएको छु। यो गीत हाम्रो देशको शीर्षस्थ नेता बाबुराम भट्टराई हुन सक्छ, हाम्रो जिल्लाको नेता के भन्छ नारायण काजी श्रेष्ठ हुन सक्छ, प्रचण्ड हुन सक्छ, केपी शर्मा ओली हुन सक्छ, या त काङ्ग्रेसका शेरबहादुर देउवा जोसुकैले गाउनु हुन सक्छ। उहाँहरू कसैले यो गीत गाउनुभयो भने शब्द सबै चेन्ज गरेर गाउनुहुन्छ, मन पर्यो भने पड्काउनुहोस्। नेताहरूले गाउँदा गीत यस्तो हुन्छ, सुन्ने हो? ओके है त, सपोर्ट छ है, एकदम माया लागेर माया गरिरहनु भएको छ, thank you so much. नेताले गाउँदा गीत यस्तो हुन्छ, हेर्नुहोस् है।
म यस्तो राजनीति गर्छु, म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस्। यतिखेरसम्म खुसी नै हुनुहुन्छ। म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस्, हर गरिब नेपालीको रगत चुस्ने होस्। राम्रा राम्रा घर होस् मेरा, राम्रा राम्रा गाडी होस् मेरा, दुःख जति सारा नेपाली तेरा, दुःख जति तेरा भने चाहिँ उही गरिरहेछ। के भन्छ? दुःख जति हाम्रा होइन, तपाईँहरू नेताज्यूका भन्नु पर्यो। अलि विचार गर्नुमा त ढाडको हो, विचार गर्नु परेन नेताहरूलाई भनेपछि। अब जाँदा जाँदा एउटा गीत गाउँछु है त, हुन्छ? यो गीत पनि सबैजनाले सर ताली पड्काउनुपर्छ है। है ओके। वनमा फुल्यो फुले फुल, ताली ताली, आमाहरूको पनि ताली चाहिन्छ। वनमा फुल्यो फुले फुल, बास्ना चल्यो मनैमा, वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा। यो गीत यस्तो छ, हेर्नुहोस्। यो गीतको बारेमा म थोरै कुरा गर्छु। यो गीत या तारादेवी दिदी या कोइल देवी दिदी 100% मैले भन्न सक्ने सरी। उहाँहरूले पुरानो गायिकाले गाउँदाखेरि टिभीमा पुरानो नायिका नाच्नुहुन्थ्यो, नाच्दाखेरि नायिकाले फुल फुलाउनुहुन्थ्यो। कहाँ थाहा छ? पुरानोमा छातीमा। हेर्नुहोस्, गीत बज्दा यस्तो हुन्थ्यो टिभीमा, छातीमा फुल फुल्थ्यो। वनमा फुल्यो फुलै फुल, यहाँ फुल्थ्यो। तर अहिले यो गीत रिमिक्स भएर अन्जु पन्त दिदीले गाउनु भएको छ। नाच्ने गायिका नायिका पनि चेन्ज भएको छ। यहाँबाट फुल सरिसक्यो, कहाँ पुग्यो थाहा छ? अहिले यहाँ पुग्छ। वनमा फुल्यो फुलै फुल, यहाँनिर परिरहेछ। मलाई लाग्छ यो गीत फेरि चेन्ज भएर अर्को मान्छेले गाउनु हो भने गीत त्यहाँबाट पनि सर्छ फुल, कहाँ पुग्छ थाहा छ? यहाँ वनमा फुल्यो फुलै फुल, यहाँ पुग्न सक्ने सम्भावना देखिरहेको छु यहाँ। त्यो कारणले गर्दा कुनै पनि चिजको हामी त्यसलाई परिष्कृत गर्छौँ, तर त्यसको ओरिजिनालिटी बिर्सिनु हुँदैन हो। यस, अब एउटा गीत, त्यसपछि गीतभन्दा अरू प्रसङ्ग है त। ओके भन्नु न, कराउनु। यस, उहाँहरूको ओके चाहिँ यो रहेछ। ओके ल है। गुराँसको फेद मुनि सम्झनाको छाया, छायामै होला। गुराँसको फेद मुनि सम्झनाकै छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया हो। के बुझेर हो भने गुराँसको फेद मुनि सम्झनाको छाया हुन्छ यार। गुराँसको फेद मुनि छाया हुन्छ भने गुराँसकै हुन्छ। यो गीत पनि मैले बनाएको छु, मन पर्यो भने पड्काउनुहोस्। गुराँसको फेद मुनि गुराँसैको छाया, जहाँ गए नि किन लाग्छ मुन्थला बासीकै माया। गीत भनेको यस्तो अर्थपूर्ण हुनुपर्छ हो। यस, र फेरि पनि मैले सम्झिन चाहेँ यहाँसम्मको लागि भीमश्रेष्ठ सरलाई thank you so much. एकैछिन ल, एउटा फोन आयो, मिस कल हेर्नुहोस् को एक्ट गर्ने। र हामी एकदमै ठुलो जम्बु टोली छौँ, यसपछि भोलि पनि प्रोग्राम छ सबैजनाको, त्यस कारणले गर्दा राति नै फर्किनु पर्ने हो कि के हो भीम सर? एकैछिन फेरि फोन हेर्नुहोस्, यो फोन बोकेदेखि मलाई यति अत्याचार यति अत्याचार कुरै नगर्नुहोस्। अलि अगाडि टक्क लाएर घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा चाहिँ छुस्स छुस्स यहाँ छुस्स छुस्स गरेको आमाले आँखा के गर्नुभयो थाहा छ? यस्तो हेरिरहनु भएको थियो, मैले छुस्स छुस्स भनेको आमा चाहिँ बुढी मम्मी यहाँबाट त्यहाँ कहाँ खोज्छ त अनि डराउनु हुँदो रहेछ। घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा छुस्स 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 मिसकल आएको आइ गऱ्यो। ए राति मिसकल पड्काउने को रहेछ भने टक्क फोनमा हेरेको हेर्नुहोस्, फोन नम्बर त विदेशको पनि होइन, पोस्टपेड एनसेल प्रिपेड केको पनि होइन, आज चाहिँ कसले गरेन, टक्क यताबाट फोन दबाएको अर्कै भाषामा बोल्यो। मैले यताबाट हेलो भनेको उताबाट आन्दा पन्टा टिङ्को चबाडे खा अझै लामो बोलेको थियो। मैले यताबाट हेलो भनेको उताबाट आन्दा पन्टा टिङ्कु चुमाडी खा आचा कुचमे बाते यस्तो के मोर तुमको लोगों के घ्याल घ्याल त क्या बात है यार। यति लामो बोलेको कुरै नगर्नुहोस्। त्यसपछि मैले थर्काइदिएँ, ओए म गोर्खालीको छोरो हो, नेपालीको छोरो हो, कुरा गर्छस् भने नेपालीमा कुरा गर भनेपछि नेपालीमा कुरा आउनु थाल्यो, नेपालीमा कुरा आउनु थाल्यो। लास्टमा थाहा भयो मलाई त्यो दिन रात छुस्स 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 मिसकल पड्काउनु त कोही नभएर मेरो खोलाको माछाहरू पो रहेछ। माछाले भन्छ उताबाट के हो बल्छि ध्रुबे, त चाहिँ हामी चाहिँ खोलाभरि माछे माछा माछे माछा भइसक्यौँ, त चाहिँ मार्न आउनु पर्दैन भन्छ। ओहो हो त भनेर टक्क गइयो खोलामा गएर झ्याममा जाल हानेको एउटा माछा छैन। अलि उतापट्टि जान्छु बल्छी हान्छु त्यहाँ पनि माछा छैन। भने उसैले आइज मार्न हामी खोलाभरि भइसक्यौँ भनेर गएको छु हेर्नुहोस् है। त्यसपछि फेरि कहाँ गएछ भनेर दबाएँ फोन, ए माछा।